नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
ल
र आज हामी यहाँ औसेलु खान आउँदैछौँ र यो औसेलुको विषयमा जानकारी दिँदै हुनुहुन्छ हाम्रो चुडामणि ढकालजीले। दाजु नमस्कार।
नमस्कार।
आज हजुरले यसरी औसेलु खाने र खाँदै हुनुहुँदो रहेछ र औसेलुको विषयमा हामीलाई छोटो मिठो जानकारी दिनुहोस् न। के हो यो औसेलु, कहिले पाक्छ, कस्तो हो, यसका फाइदा के छन्?
यो औसलु चाहिँ अब विशेष गरेर यही सिजन भयो, अहिले वैशाखमा पाक्छ।
हजुर
यो जहाँसुकै भनौँ न, तराईतिर त मैले खासै देखेको छैन, तर पहाडी भेगको धेरै जसो खोला खाल्सीहरू, चौरहरू, वन जङ्गलहरूको छेउछाउमा होइन यो हुन्छ।
हजुर हजुर
र विशेष गरेर यो अत्यन्त चाहिँ मिठो खालको फल पनि हो। र यसको यो बिचमा काँडा छ, जहाँ मिठो कुराहरू फल्छ त्यो काँडाको बिचमा हुन्छ क्या।
हजुर काँडा, यस्तो काँडा है,
राम्रो चिजहरू जहिले पनि अप्ठ्यारोमा हुन्छ होइन।
अप्ठ्यारोमा जे चिज पनि
त्यसो भएको हुनाले यहाँ पनि अहिले अप्ठ्यारोमा हामीले काँडा बिजाउँदै, औषधिलाई काँडा बिजाउँदै जाम्न यो एउटा सिजनको फल पनि हो।
भित्रभित्र हो,
एउटा चाहिँ आफ्नो गाउँघरको पाखामा फलेको फल गाउँघरको हेर्न पनि मिलो होइन, र खाना पनि भयो भनेर हामी यहाँ त्यो छापा भन्ने ठाउँमा,
पाखामा मिलो हो। यो छापा हो नि त हाम्रो गाउँको होइन, पञ्चमुखको छापा।
पञ्चमुलको छापा भन्ने ठाउँमा खेतमा हामी त्यहाँ यहाँ औँसेलु खाँदैछौँ।
रमाइलो छ नि गाउँ।
र यो अत्यन्त मिठो। अझ अहिले त यो के छ भन्दाखेरि अब पानी नआएको हुनाले अलि सुक्खा पनि परिरहेको छ।
धुलो धुवा बढी छ,
यो पानी नपाएर जति धेरै पाक्न पर्ने हो, जसरी पाक्न पर्ने हो, जति रसिलो हुन पर्ने हो, पानीका कारणले त्यो हुन सकेको छैन।
अलि रसिलो छैन क्या, त्यो छैन। यहाँ देखाउँ त।
ए यस्तो छ, यसरी सुकिराखेको छ यी औषधि।
हजुर हो,
यो के भएर पानी नपाएर यो पाक्ने अवस्थामा छ, तर पानी यसलाई छैन, पानी कम भयो।
पानी नभए पानी कम भयो है।
त्यो भएको हुनाले धेरै उन पाएको छैन, राम्रोसँग अलिक पाक्न पाएको छैन पानीको कारणले गर्दा।
हजुर,
तर जे जसो भए पनि यहाँ झन् राम्रोसँग ऊ भइराखेको छ, पाकिराखेको छ। अब
यसका बेनिफिटहरू पनि धेरै होला नि दाइ,
यसको त फाइदाहरू भन्ने हो भने त हाम्रो अब हामीलाई गर्मी मौसममा यो औषधि मजाले खाइयो भने गर्मी निद्रा नलागेको हो कि यो जुन अब गर्मी भएर हातखुट्टा करकरी खाने, अब गर्मीले गर्दाखेरि त्यो जुन गाह्रो भइरहेको छ नि पानीको कम भएर, त्यस्तो अवस्थामा पनि यसले यता गर्मीलाई पनि भगाउने काम गर्छ, औषधिको काम पनि गर्छ।
लाखाउँछन् होइन? हजुर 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 हो हो।
र यो खाना अब मिठो पनि छ, एकदम स्वादिष्ट छ, अर्ग्यानिक छ,
जङ्गलमा यस्तो अर्ग्यानिक, न यसमा औषधि छ, न विकासे मल छ, न विषादी छ होइन, न भिटामिन हालेको छ, जे छ प्रकृतिको छ।
केही छैन। छ यहीँको हावापानीमा, स्वच्छ हावापानीमा यस्तो राम्रोसँग फलेको छ हो किन।
यस्तो चिज हावापानीमा फलेको।
यो अब एकपल्ट तपाईँहरूलाई सबैलाई मौका मिल्छ भने आफ्नो गाउँघरमा फलेको फल एकपल्ट चाहिँ बजारतिरै बसेको भए पनि र मेसो परेसम्म एकपटक आएर आफ्नो ठाउँमा कहाँ अनुकूल पर्छ, यहीँ वहाँ भन्ने कुरो भएन, आफ्नो गाउँघर जहाँ छ जहाँ अनुकूल मिल्छ त्यहाँ गएर एकपल्ट तपाईँहरूले औषधिको स्वाद चाहिँ पहिला पनि खानुभयो होला, बिर्सनु भयो होला अहिले, र अहिले घर गाउँमा गएर भए पनि यसलाई एकपल्ट चाख्नु होला, खानु होला होइन।
यसले चाहिँ हाम्रो होइन रगत शुद्ध गर्ने काम भयो हो, भए पनि। हजुर हो, हो मिल्छ, चाख्नै पर्ने हुन्छ। हुन्छ, त्यहाँ कस्तो फल? हो हो,
यो आउँ यता फेरि फल्दैन, सधैँभरि एक वर्षको एकपटक मात्रै हो।
फल्दैन फल्दैन, वर्षको एकपटक फल्छ। यसलाई व्यावसायिक पनि गर्न सकिएला होइन दाइ?
व्यावसायिक रूपमा चाहिँ कतिपयले यो औषधि वनमा गएर टिपेर लिएर आएर होइन आफ्ना छोरी छोरा पढाउने, आफ्नो चाहिँ रोजीरोटी पनि अब चलाइराखेको पाइन्छ।
हजुर हो होइन,
बजारतिर हेर्दाखेरि हामीले चाहिँ छ्यापछ्याप्ती देखिन्छ कि औसलो औसलो भन्दै बेच्न हिँडेको पनि पाइन्छ। अब एउटा गिलासले नापेर पनि दिने, एउटा दुनामा हालेर ठ्याक्क यो यतिलाई यति भनेर पनि त्यसो मूल्य गरेको पाइन्छ।
पाइन्छ।
तपाईँहरू यहाँ आउन सक्नु भएन भने पनि अब यो गाउँबाट बेच्न लगेको जुन औसलो छ नि, त्यो औसलो भए पनि तपाईँहरूले खानु होला एकपल्ट।
यसलाई पोर्चुगल जस्तो देशमा त यसलाई चाहिँ व्यावसायिक गरेर गरेको नि पाइयो नि होइन।
व्यावसायिक रूपमै पाइयो पाइयो त्यहाँ त औसलो
हाम्रो देशमा नि यसलाई खेती गर्न सकिन्छ, लाउने नि हो भने टक्क यसलाई बारबेर पारेर काँडाहरू चप्पा बाँध्ने, टक्क टिप्न मिल्ने बनाउने,
औसलो किन्न सकिने, मजाले सकिन्छ।
पाखा पखेराहरूमा चप्प चप्प के काँटछाँट मिलाएर के, यस्तो जे पाए त्यही तरिकाले होइन कि टिप्न चारैतिरबाट मिलोस् होइन, ठिक्क ठिक्कका झाङ बनाएर हामीले यसको खेती गर्ने भने पनि यो त किलोको कतिसम्म बिक्ला दाइ अनुमानित?
होइन मिल्यो। किलो भन्दा नि अब नापेर गिलासलाई यति होइन, दुनाको यति भनेर बाँडेको सकिन्छ।
ल किलोको 1000मा बेच्न सकियो के मिनिमम?
अब पछि भनौँ न, धेरै भयो भने किलाको अनुसार पनि दिन सक्छ।
सकियो। हस् दाइ, आज हजुरले राम्रो जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
ल।
र हामी दुईजना एकचोटि यसरी पनि देखियौँ कि है, हामी दुईजना आएका छौँ साथीहरू, एग्रो चिरन युट्युब च्यानल हेर्ने साथीहरूले यो अर्ग्यानिक चिजहरू पनि खानुहोला। र हामी दुईजना दाजुभाइ आज चाहिँ यो औसेलु खान आयौँ।
तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर साथ पनि दिनु होला नि दाइ।
धन्यवाद।
हुन्छ। ए, सबै औँसेलु यस्तो लाग्छ क्या दाइ, केही भएन होइन?
यो त हुने हो नि त।
औँसेलु खान आएपछि यस्तै हो। हस्, हुन्छ है त। हस्, thank you so much दर्शक साथीहरू, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।